मित्रहरू, हिजो हामीले प्रस्थानको किताब 8 अध्याय पढेको थियौँ, जहाँ परमेश्वरले मिश्र देशभरि विभिन्न प्रकारको विपत्तिहरू ल्याउनु भएको थियो। तीमध्ये एउटा विपत्ति के थियो? हुलका हुल डाँसहरू चाहिँ मिश्र देशभरि फैलिएको थियो होइन। सो अब त्यो डाँसले अघि चिलेर भनौँ या टोकेर एकदमै कष्टदायक पीडा भएको थियो। त्यसो हुँदा फाराओले भन्छ मोसालाई, ल ठिकै छ, अब यो डाँसहरू चाहिँ हामी बिचबाट तिमीहरूको परमप्रभु परमेश्वरले हटाइदियोस्, म तिमीहरूलाई होमबलि चढाउन जान दिन्छु भनेको हुन्छ है त। अनि मोसाले फाराओले भनेको कुरा मान्छ र डाँसहरू हटिन्छ मिश्रबाट होइन। तर पनि फाराओको हृदय अझै कठोर हुन्छ भन्छ क्या त। फाराओले त्यो इजरायलीहरूलाई जान दिँदैन। त्यहाँसम्म हामीले पढ्दै थियौँ है त। सो आज अब हामी यो प्रस्थानको किताब हामी 9 अध्याय पढ्नेछौँ है त। एक्सोडस च्याप्टर 9। यसको शीर्षक छ पाँचौं विपत्ति, गाईबस्तुमाथि अति कष्टदायक महामारी। 1। तब परमप्रभुले मोसालाई भन्नुभयो, फाराओ कहाँ जाऊ र त्यसलाई भन, परमप्रभु हिब्रूहरूका परमेश्वरले यसो भन्नुहुन्छ, मेरा जनहरूलाई जान दे र तिनीहरूले मेरो सेवा गरून्। 2। किनभने यदि तैँले तिनीहरूलाई जान दिन इन्कार गरिस् र तिनीहरूलाई अझै रोकेर राखिस् भने, 3। हेर, परमप्रभुको हात मैदानमा भएका तेरा गाईबस्तुहरू अर्थात् घोडाहरू, गधाहरू, ऊँटहरू, गाई गोरुहरू र भेडा बाख्राहरूमाथि पर्नेछ, अति कष्टदायक महामारी हुनेछ। 4। अनि परमप्रभुले इस्राएलका गाईबस्तुहरू र मिश्रका गाईबस्तुहरूमा भिन्नता राख्नुहुनेछ, अनि इस्राएलीहरूका जे छन् तिनमा एउटै पनि मर्ने छैन। 5। अनि परमप्रभुले यसो भनेर एउटा निश्चित समय ठहर्याउनुभयो, भोलि परमप्रभुले यो कुरा यस देशमा गर्नुहुनेछ। 6। अनि भोलिपल्ट परमप्रभुले यो कुरा गर्नुभयो र मिश्रका सबै गाईबस्तुहरू मरे, तर इस्राएलीहरूका गाईबस्तुहरूमा एउटै पनि मरेन। 7। अनि फाराओले हेर्न पठाए, अनि हेर, इस्राएलीहरूका गाईबस्तुहरूमा एउटै पनि मरेको थिएन। तर फाराओको हृदय कठोर भयो र तिनले मानिसहरूलाई जान दिएनन्। छैटौं विपत्ति, पिलाहरू उब्जाउने भतभती पोल्ने खटिरा। 8। तब परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, भट्टीबाट आफ्नो मुठीभरि खरानी ल्याऊ र मोसाले त्यो फराओकै आँखाको सामु आकाशतिर छरिदेओस्। 9। अनि त्यो मिश्र देशभरि ससानो धुलो बन्नेछ र सारा मिश्र देशभरि मानिस र पशुमाथि पिलाहरू उब्जाउने भतभती पोल्ने खटिरा बन्नेछ। 10। तब उनीहरूले भट्टीको खरानी लिएर फाराओको सामु उभिए, अनि मोसाले त्यसलाई आकाशतिर छरिदिए, अनि त्यो मानिस र पशुमा पिलाहरू उब्जाउने भतभती पोल्ने खटिरा बन्यो। 11। अनि खटिराहरूको कारणले ती जादुगरहरू मोसाको सामु टिक्न सकेनन्, किनकि ती जादुगरहरू र सबै मिश्रीहरूमा खटिरा निस्केको थियो। 12। अनि परमप्रभुले फाराओको हृदय कठोर पार्नुभयो र परमप्रभुले मोसालाई भन्नुभए झैँ तिनले उनीहरूको कुरा सुनेनन्। सातौं विपत्ति, असिना। 13। तब परमप्रभुले मोसालाई भन्नुभयो, एका बिहानै उठ र फाराओको सामु उभिएर त्यसलाई भन, परमप्रभु हिब्रूहरूका परमेश्वर यसो भन्नुहुन्छ, मेरा जनहरूलाई जान दे कि तिनीहरूले मेरो सेवा गरून्। 14। किनकि यसपल्ट म मेरा सबै विपत्तिहरू तेरो हृदयमाथि, तेरा कर्मचारीहरू र तेरा जनहरूमाथि पठाउनेछु। फलस्वरूप सारा पृथ्वीभरि म जस्तो अरू कोही छैन भनी तैँले जान्नेछस्। 15। किनकि अब महामारीद्वारा तँलाई र तेरा जनहरूलाई हिर्काउन म मेरो हात पार्नेछु र पसार्नेछु र तँ यस पृथ्वीबाट मेटिनेछस्। सो मित्रहरू, यहाँ हामीले के पढ्दैछौँ भने यो मिश्रमा परमप्रभुले जुन पनि प्रकारको विपत्तिहरू ल्याउनु हुँदैछ अघि, अनि सँगसँगै अब परमेश्वरले यो फाराओको हृदय पनि कठोर पार्नुभयो भन्ने कुराहरू पनि पढ्दैछौँ है त।
अब किन कठोर पार्नुभयो भन्ने कुरा चाहिँ मैले तपाईँलाई हिजो अस्तिको दिनको भिडियोमा पनि भनेको थिएँ। किनकि अब यत्तिकै कुनै पनि कुरा हामीले अघि कुनै कष्ट बिना नै हैन आरामले अर्थात् इजिली कुनै पनि कुराहरू हामीले पायौँ भने है त्यो कुराको भ्यालु हुँदैन नि त, महत्त्व हुँदैन हैन। सो अब यहाँ चाहिँ यहाँ दुईटै कुरा छ। यो एक नम्बरमा त यो के अरे फाराओ अर्थात् मिश्रका मानिसहरूले राजा सँगसँगै अरू मानिसहरूले पनि हिब्रूहरूको परमेश्वर चाहिँ को रहेछ भनेर चाहिँ बुझुन्, जानुन्, देखुन् भन्ने एउटा उद्देश्य छ हगि। अनि अर्को इस्राएलीहरूले पनि उनीहरूले पुजेको परमेश्वर चाहिँ सत्य परमेश्वर, साँचो परमेश्वर, सर्वशक्तिमान परमेश्वर, साँच्चैकै परमेश्वर रहेछ भनेर चाहिँ बुझुन् भन्ने उद्देश्य परमेश्वरको परमप्रभुको रहेको कुराहरू हामीले यी पदहरू पढ्दा जान्न सक्छौँ है त मित्रहरू है। पढ्दै जाउँ तल हामी 16, किनकि मेरो सामर्थ्य तँमा प्रकट होस् र सारा पृथ्वीभरि मेरो नाम प्रचारियोस् भन्ने उद्देश्यले नै मैले तँलाई पठाएको छु। हो, हेर्नुहोस् त मित्रहरू, यहाँ अब यो जुन पनि प्रकारको महामारीको साथमा परमेश्वरले यो फाराओको हृदय कठोर पार्नुभयो नि, त्यसको उद्देश्य हामीले यहाँ पढेर एकदमै क्लियरली हो कि। सरी मित्रहरू, मैले यो 15 पदलाई चाहिँ के अरे 16 पद 15 पदलाई फेरि पनि पढौँ है त, अलिकति क्लियर हुन्छ अघि। फेरि पढौँ 15 पदलाई। किनकि 15 पढ्दैछु मैले, किनकि अब महामारीद्वारा तँलाई र तेरा जनहरूलाई हिर्काउन म मेरो हात पसार्नेछु र तँ यस पृथ्वीबाट मेटिनेछस्। 16, किनकि मेरो सामर्थ्य तँमा प्रकट होस् र सारा पृथ्वीभरि मेरो नाम प्रचारियोस् भन्ने उद्देश्यले नै मैले तँलाई उठाएको छु, पठाएको छैन, उठाएको छु रहेछ है त मित्र। 17, मेरा जनहरूलाई जान नदिएर के तिनीहरूको विरोधमा त अझै आफूलाई ठुलो तुल्याउँछस्? 18, हेर, भोलि यही समयतिर म अति कष्टदायक असिना वर्षाउनेछु। यस्तो त मिश्रको जग हालिएको दिनदेखि अहिलेसम्म कहिल्यै भएको छैन। 19, यसकारण अब मानिसहरू पठा र तेरा गाईबस्तुहरू र बाहिर मैदानमा भएका तेरा सबै थोकहरू भित्र ल्याई, किनकि हरेक मानिस र पशु जो मैदानमा पाइनेछन् र घरमा ल्याइने छैनन्, तिनीहरूमाथि असिना वर्षनेछ र ती मर्नेछन्। 20, फाराओका कर्मचारीहरूमध्ये जो परमप्रभुको वचनसँग डराउँथ्यो त्यसले आफ्ना नोकरहरूलाई र आफ्नो गाईबस्तु घरहरूभित्र भाग्न लगायो। सो मित्रहरू, यहाँ परमेश्वरको वचनहरूसँग डराउने के अरे फाराओको कर्मचारीहरू पनि रहेछ है, अर्थात् मिश्रीहरूमा पनि कसै कसैले चाहिँ परमेश्वरको वचनसँग डराउँदथ्यो रहेछ भन्ने कुरा चाहिँ यो पद पढ्दा हामीले थाहा पाउँछौँ है त। यो 20 पद पढ्दाखेरि यसलाई म मार्क गर्छु त मित्रहरू, यो 20 पद पढ्दाखेरि त्यो हामीले थाहा पायौँ। फेरि पनि पढौँ है त। 20, फाराओका कर्मचारीहरूमध्ये जो परमप्रभुको वचनसँग डराउँथ्यो त्यसले आफ्ना नोकरहरूलाई र आफ्नो गाईबस्तु घरहरूभित्र भाग्न लगायो। जसले चाहिँ परमेश्वरको परमको डर के अरे वचनमा विश्वास गर्थ्यो, डर मान्थ्यो भन्दैछ त मित्र। सो यो फाराओकै कर्मचारीहरूमध्ये पनि मिश्रीहरूमध्ये पनि कतिले चाहिँ परमेश्वरलाई के गर्थ्यो रहेछ, विश्वास गर्थ्यो रहेछ, डराउँदै थियो रहेछ परमेश्वर वचनसँग है त। 21, तर जसले परमप्रभुको वचनलाई वास्ता गरेन त्यसले आफ्ना नोकरहरूलाई र आफ्नो गाई बस्तु मैदानमै रहन दियो। 22, तब परमप्रभुले मोशालाई भन्नुभयो, आफ्नो हात आकाशतिर पसार र सारा मिश्र देशभरि मानिस र पशुमाथि साथै सारा मिश्र देशको मैदानको हरेक घाँस पातमाथि असिना परोस्। 23, अनि मोशाले आफ्नो लौरो आकाशतिर पसारे अनि परमप्रभुले गर्जन र असिना पठाउनुभयो र भुइँमाथि माथि आगो दगुर्यो अनि परमप्रभुले मिश्र देशमाथि असिना वर्षाउनुभयो। 24, अनि असिना पर्यो र असिनाको साथमा आगो मिसिएको हुन्थ्यो, अति कष्टदायक। यस्तो त सारा मिश्र देशभरि त्यो राष्ट्र बनेको दिनदेखि कहिल्यै भएको थिएन। 25, अनि सारा मिश्र देशभरि असिनाले मैदानमा भएका सबै थोकहरूलाई मानिस र पशु दुवैलाई छुट्यो अनि असिनाले मैदानमा भएको हरेक घाँसपात चुट्यो र मैदानको हरेक रुखलाई भाँचिदियो। 26 इस्राएलीहरू बस्ने गोसेन प्रदेशमा मात्र असिना परेन। 27 तब फाराओले पठाए अनि मोशा र हारूनलाई बोलाए र उनीहरूलाई भने, यसपालि मैले पाप गरेको छु, परमप्रभु धर्मी हुनुहुन्छ, म र मेरा जनहरू दुष्ट रहेछौँ। 28 अब अरू शक्तिशाली गर्जन र असिनाको वर्षा नहोउन् भनी परमप्रभुलाई बिन्ती गरिदेऊ, यही पर्याप्त छ र म तिमीहरूलाई जान दिनेछु र तिमीहरू अब उसो बस्नु पर्ने छैन। 29 तब मोशाले तिनलाई भने, म सहरबाट निस्कन साथ म मेरा हातहरू परमप्रभुतर्फ फैल्याउने छु अनि गर्जन थामिनेछ र अब उसो असिनाको वर्षा हुने छैन। फलस्वरूप पृथ्वी परमप्रभुको हो भनी तपाईलाई थाहा होस्। 30 तर तपाईँ र तपाईँका कर्मचारीहरू चाहिँ म जान्दछु, तपाईँहरूले अझै पनि परमप्रभु परमेश्वरको डर मान्नुहुने छैन। 31 अनि सन र जौ चाहिँ असिनाले चुटिए, किनकि जौमा बाला लागेको थियो र सन चाहिँ फुल्दै थियो। तर गहुँ र कठिया गहुँ चाहिँ चुटिएनन्, किनकि ती उम्रेका थिएनन्। 33 अनि मोशा फाराओ कहाँबाट सहर बाहिर गए र आफ्ना हातहरू परमप्रभुतर्फ फैलाए अनि गर्जन र असिना थामिए अनि पृथ्वीमाथि वर्षाको प्रवाह भएन। 34 अनि जब फाराओले वर्षा, असिना र गर्जन थामिएका देखे, तब तिनले अझै बढी पाप गरे र आफ्नो हृदय कठोर पारे, तिनले र तिनका कर्मचारीहरूले। 35 अनि फाराओको हृदय कठोर भयो र परमप्रभुले मोशाद्वारा भन्नुभए झैँ तिनले इस्राएलीहरूलाई जान दिएनन्। सो मित्रहरू, आज हामीले यो प्रस्थानको किताब 9 अध्यायको 1 देखि 35 पदसम्म पढ्यौँ। यहाँ यी पदहरूमा पढ्दाखेरि हामीले के पायौँ? परमप्रभु परमेश्वरले चाहिँ यो मिश्र देशमाथि विभिन्न प्रकारको यो के भन्छ विपत्तिहरू ल्याउनु हुँदैछ होइन। तर फाराओको हृदय चाहिँ एकदमै अझ कठोरको कठोर हुँदै गएको छ, उसको हृदय परिवर्तन भएको छैन होइन। अनि इस्राएलीहरूलाई होमबलि चढाउनु पनि जान दिएको छैन। सो अब यहाँ चाहिँ अर्को कुरा के छ भने मित्रहरू, यो फाराओको हृदय चाहिँ परमेश्वरले नै कठोर बनाइदिनु हुँदैछ भन्ने हामीले पढ्दैछौँ है त। किन भन्दाखेरि चाहिँ अघि पनि मैले भने तपाईँलाई, सर्वशक्तिमान परमेश्वर को रहेछ हिब्रूहरूले बुझ्ने, हिब्रूहरूको अर्थात् इजरायलीहरूको परमेश्वर को रहेछ भनेर चाहिँ जानुन्, बुझुन्, देखुन् सारा मानिसहरूले भन्ने उद्देश्य परमेश्वरको रहेको रहेछ है त यो विपत्तिहरू ल्याउनुको पछाडि चाहिँ। अनि इजरायलीहरूले पनि परमेश्वरमाथि के गरोस्, विश्वास गरोस्, भरोसा गरोस् भन्ने उद्देश्य परमेश्वरको रहेको हामीले यहाँ बुझ्यौँ त यी पदहरू पढ्दा। हवस् मित्रहरू, आजलाई हामी यहीँ राख्नेछौँ। भोलि यसरी नै हामी हाम्रो पाठलाई अघि बढाउनेछौँ है त।